अब तपाईँको काठमाडौँ महानगरपालिका बन्नलाई कसैले पनि रोक्न सक्दैन। खोइ त अहिले आएर सडक विभाग त हरायो त, खोइ त छ त छैन त, महानगरपालिका मात्रै देख्छु त म त यहाँ।
छ नि है।
अब तपाईँ 2 हप्तापछि दुईतिरको जुन यो तपाईँको फुटपाथ छ नि, यो बाटो तपाईँ निर्वाध रूपले हिँड्न सक्नुहुन्छ, टक टक हिँड्न सक्नुहुन्छ, लेफ्ट राइट गरेर हिँड्न सक्नुहुन्छ।
अहिले
आँटिलो कमान्डिङ पावर उहाँमा छ,
बालेन शाहमा त्यो देखिन्छ।
देखियो। हामीलाई जनतालाई के चाहियो त? राहत चाहियो, व्यवस्थित सहर चाहियो, त्यतिको लागि त हो नि जनतालाई चाहिने, होइन?
बका भक यति बेला न्यु रोड क्षेत्रमा फुटपाथ बढाउनका लागि काम भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ सडक पेटीहरू हाल्ने काम भइरहेको छ दर्शकवृन्द।
न्यु रोडमा त म सधैँभरि आउँछु, तर आज चाहिँ यहाँ आउँदा आउँदै यो जुन यो फुटपाथ जुन बन्ने जुन देख्यो, एकदम खुसी कुरा हो।
हजुर हजुर
एउटा कुरा के दुःख लाग्यो भने मलाई यो यस्तो काम गर्न पनि महानगरपालिकालाई अदालतको आदेश कुर्न पर्यो। अब अदालतको आदेशलाई पालना गर्दै उहाँले जुन यो फुटपाथको जुन अहिले जुन यो विस्तारको काम गर्नुभएको छ, यो सबै नागरिकले सहयोग गर्नुपर्छ।
हो गर्नुपर्छ।
तपाईँहरू पत्रकार होस्, जोसुकै होस्, यो कार्यमा सबैले सहयोग गर्नुपर्छ ताकि यो
तर अझै डोजर रोक्छौँ भन्दै आइरहेछ नि त केही मान्छेहरू।
होइन त्यो त भइहाल्छ नि। तपाईँको चामल केलाउँदाखेरि तपाईँको बिहा आउँछ क्या, बिहा देखिन्छ, त्यो हुनपर्छ।
अँ हो अँ
त्यो भएन भने त मान्छे सचेतै हुँदैन नि, विरोध भएन भने त त्यो मान्छे मातिहाल्छ नि।
अँ हो
त्यस कारणले यो विरोध पनि हुनुपर्छ। तर एउटा कुरा चाहिँ के हो भने यो एकदम यो सुपर मार्केट हो, यो सुपर मार्केटमा चाहिँ नि दिउँसो चाहिँ नि काम नगरेर राति गर्नु पर्थ्यो, तर अहिले यो बर्खायामले गर्दाखेरि यो बाध्यता परेको हो।
हो। होइन, अस्ति राति गर्दाखेरि अनि चाहिँ राति राति के चोर जसो गर्यो भनेर भने नि त कुशलीहरूले।
होइन, त्यो यही त भन्नेलाई त कसैले नि छोड्दैन नि, सबले भन्छन्।
हो अँ
तर एउटा चाहिँ तपाईँ हामीले के सोध्नु पर्यो भने अब तपाईँको काठमाडौँ महानगरपालिका बन्नलाई कसैले पनि रोक्न सक्दैन, कसैले सक्दैन।
अँ बालेनलाई कसैले रोक्न सक्दैन।
अब त्यसै गरी ललितपुर पनि बन्दैछ, भक्तपुर पनि बन्दैछ।
अँ
यो उपत्यकाको तीन सहर चाहिँ, तीन सहरको महानगरपालिका एउटा तपाईँको संसारको एउटा नमुना टाइपको चाहिँ यो बन्दैछ।
अँ होइन, यहाँ हिजो डोजर रोक्ने कुशलीहरू हेर्न आउनुभयो तपाईँ? खोज्न आउनुभयो?
होइन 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 होइन, कुनै मैले अघि नै तपाईँले भने यो दोहोऱ्याइरहनु पर्ने विषय त होइन, होइन।
हो हो
तपाईँको एक दुईजना तपाईँको विरोधी भइहाल्छन्, त्यो विरोधीले पनि हामीले सम्मान गर्नुपर्छ।
अँ हो
उहाँको विरोधमा विरोध गर्ने होइन, उहाँले विरोध नगरे भए हामी सचेत हुन सक्छौँ।
अँ
त्यस कारणले विरोधीले पनि हामीले सम्मान गर्नुपर्छ, हामीले उहाँहरूलाई कटाक्ष गर्नु हुँदैन।
अँ
किनभने तपाईँहरूको यो सञ्चार क्षेत्रले पनि राम्रो र नराम्रो कामको धेरै राम्रो छ, तपाईँहरूले पनि यो बजारमा चाहिँ तपाईँको प्रचार प्रसार गरिदिनुपर्छ क्या तपाईँहरूले पनि।
हजुर, होइन तपाईँ किन यति साह्रो खुसी यहाँ डोजर चल्दाखेरि?
मेरो खुसी अनि मेरो सहर बन्दैछ, तपाईँको सहर बन्दैछ, यो देशको सहर बन्दैछ के, त्यसमा त सबैजना खुसी छौँ नि, तपाईँ हामी सबैजना खुसी छौँ।
ए त्यहाँ पोलमा देख्नु होला नि, सडक विभाग सबै लेखेर गएको छ त टोलीहरूले, सडक विभागले।
कसले सडक विभागले त अस्ति पनि त्यो आर्मी अगाडि त तपाईँको लेखेर राखिरहेको छ त, खोइ त अहिले आएर सडक विभाग त हरायो त, खोइ त छ त छैन त, महानगरपालिका मात्रै देख्छु त म त यहाँ।
त्यही लेखेको छ नि, यहीँ लेखेको छ नि है। ए भाग्रे भाग भइसक्यो यिनीहरूको।
होइन, भागरी भाग होइन, उहाँहरू पनि एउटा सरकारी हो नि, तर उहाँहरूले पनि विवेक पुर्याउनु पर्थ्यो, तर उहाँहरूले हस्तक्षेप गर्नुहुन्थेन।
हो हो हो
किनभने यहाँ मलाई कता कता अलिकति राजनीतिकले प्रवेश गर्न खोजेको हो कि जस्तो थियो।
यहाँ जनताले भनिरहेका छन्।
तर सम्मानित अदालतले जुन निर्णय गरे नि,
छर्लङ्ग दुधको दुध पानीको पानी।
दुधको दुध पानीको पानी विकासको लागि अगाडि बढ भन्ने त्यो एउटा जुन निर्देशन दिएको छ, त्यसको लागि अदालतलाई पनि धन्यवाद दिन्छु।
हो होइन, अझै डोजर रोक्छौँ भनेर केही साथीहरू लागिरहेछन्, रोक्यो भने के गर्नुहुन्छ तपाईँहरू?
होइन होइन होइन, उहाँहरूले भन्नुहुन्छ बाबा, तपाईँले मैले कतिचोटि भन्ने, विरोधी भएन भने त यसको बजारको तपाईँको शोभा नै हुँदैन नि, यो कामको शोभा नै हुँदैन नि।
आउनुहुन्छ? फिल्डमा आउनुहुन्छ तपाईँहरू? हो हो होइन, तर जनताले भनिरहेका छन् हाम्रो चाहिँ करको दुरुपयोग भयो, हामीले पसिना बगाएको करको दुरुपयोग भयो, अस्ति यहाँ चाहिँ बन्द गर्नेहरू हिजो त्यहाँ पुरपार गर्ने र ल्याएर त्यो तिराउनु पर्यो त्यो चाहिँ भनेर भनेका छन्।
अब तपाईँ 2 हप्तापछि दुईतिरको जुन यो तपाईँको फुटपाथ छ नि, यो बाटो तपाईँ निर्वाध रूपले हिँड्न सक्नुहुन्छ, टक टक हिँड्न सक्नुहुन्छ।
हो हो
तर अहिले तपाईँ हिँड्न सक्नुहुन्न नि, लेफ्ट राइट गरेर हिँड्न सक्नुहुन्छ।
लेफ्ट राइट गरेर अहिले भनिसक्यो मुद्दा।
यो बजारको व्यवस्थापन, यो बजारको चाहिँ स्वरूप नै तपाईँको फरक पर्न सक्छ यो फुटपाथले गर्दाखेरि।
हो हो हो
यो सबै मेरो विचारमा सबै हाम्रो यहाँका चाहिँ साहु महाजनहरू सबै खुसी हुनुहुन्छ, किनभने उहाँहरूको पनि त स्ट्यान्डर्ड बढ्यो नि त अब त्यहाँ, होइन? एउटा असनको गल्ली जस्तो त भएन नि त, यो त एउटा व्यवस्थित सहरमा त व्यवस्थित फुटपाथ हुनु पर्यो, यो सबैको माग हो नि।
तर दुखी पनि छ नि त केही साथीहरू।
ए भइहाल्छ नि भने तपाईँको हेर्नुहोस्,
होइन, दुखीहरूलाई के छ तपाईँको भनाइ सन्देश?
समुद्रमा खाने हुने चिज पनि हुन्छ, खान नहुने चिज पनि हुन्छ।
हो
यो हाम्रो पनि एउटा मानव समुद्र हो, त्यसमा तपाईँको दुई चारजना महानुभावहरू निस्किनुहुन्छ, उहाँलाई पनि हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उहाँले विरोध नगरे भए हामी कसरी सच्चिने? हाम्रो सचिन मौका उहाँले दिने हो नि।
तर अस्ति सकिन्थ्यो होला नि त, बन्ने नै रहेछ आखिरी होइन। अस्ति नगरे भए यत्रो ढिलो जनताले पाउनु पर्दैन थियो नि त।
यही त यदा कदा यही त यदा कदा हामी सबैको अलिअलि केही न केही गल्ती भएको हुनाले आज हामीले यो दुर्दशा भोगिरहेको हो। तर अब यो काठमाडौँ सहर उपत्यका सहर बन्नलाई कसैले रोक्न सक्दैन। अब सहर बन्छ। अब केही दिनपछि, केही महिनापछि बागमतीको किनाराहरू पनि मेरो विचारमा सफा हुन्छ होला। अब त्यो पनि हामीले आशा गरेका छौँ, किनभने अदालतबाट पनि तपाईँको निर्देशन आइसकेको छ। त्यो निर्देशनको पालन हामी सबैले गर्नुपर्छ, हाम्रो नागरिकको दायित्व हो। त्यसमा नागरिकहरू विरोधमा आउनुहुन्छ भन्ने कुरो मैले कल्पना पनि गरेको छैन। अब तपाईँको यो बागमती पनि हराभरा हुन्छ, विष्णुमती पनि हराभरा हुन्छ, अब मुलुकै हराभरा हुने भइरहेछ। त्यस कारण तपाईँहरू ढोक्क लाएर राति घरमा आनन्दसँग सुत्नु होला बस।
बागमती विष्णुममीको अभिभावक त माथि कुर्सीमा पुगिसक्नु भयो नि त।
अब त हाम्रोभन्दा उहाँहरूको बढी जिम्मेवारी हो नि। अब हिजो अस्तिबाट उहाँहरू जानुभएको छ। अब योभन्दा पनि यहाँ तपाईँ सुनै सुनै हिरा हिरा फलाउने अब उहाँ सहरहरू उहाँहरूले अब बनाउनुपर्छ। हिजो त आँखा चिम्लेर बस्नुभयो, गाँजा खाएर सुतेर बस्नुभयो, गर्नु भएन। अब त उहाँहरूको पनि त्यही अलिकति विवेक त खोले होला जस्तो मलाई लाग्छ। अब बनाउनुहुन्छ कि मतलब चाहिँ हाम्रो महानगरपालिकाका मेयरसँग पार्टनरसिप गरेर उहाँहरू पनि अब सहभागी हुनुहुन्छ जस्तो मलाई लागेको छ।
मेयर बालेन शाहलाई तपाईँको सुझाव चाहिँ के छ?
बालेन शाहजीलाई सुझाव त मैले के उहाँलाई दिन सक्छु र, उहाँ जस्तो यस्तो विद्वान मान्छेलाई होइन, तर उहाँलाई यो काम यस्तो काम गर्नलाई चाहिँ कसैको चाहिँ दबाब र प्रभाव नपरेर जनताको चाहिँ नि निर्देशनमा अगाडि बढ्दाखेरि उहाँ धेरै सफल हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ क्या।
त्यसो भए बालेन शाहलाई तपाईँ विद्वान भन्नुहुन्छ,
यो हिसाबमा उहाँ विद्वान हो, आँटिलो हो, कमान्डिङ पावर उहाँमा छ,
बालेन शाहमा त्यो देखिन्छ।
देखियो। किनभने उहाँमा अहिलेसम्म नरिसता हामीले देखाएको छैन। तपाईँले देख्नु भएको छ, तपाईँ साथीहरूले देख्नु भएको छ, उहाँ जहिले पनि हष्टपुष्ट हँसिलो मुहार लिएर चाहिँ उहाँ एकदम सक्रिय राजनीतिज्ञ मान्छे। उहाँहरू राजनीतिमा चाहिँ उहाँ समाजसेवी हुनुहुन्छ क्या उहाँ।
त्यसो भए बालेन शाहबाट धेरैले सिक्नुपर्ने रहेछ है।
यो त अहिले तपाईँको यो नेपाल अधिराज्यभरि नै बालेनको केही न केही त तपाईँको बाछिटा त परेको छ नि, छैन र? अहिले त तिनवटा त देखियो, काठमाडौँमा बालेन, धनगढीमा गोपी हमाल, धरानमा ढुङ्गा बोक्ने मेयर भए पनि हर्क साम्पाङ। यी तिनवटाले त आफ्नो नगर त बनाउँदैछन् नि त भाइ। त्यसको लागि त हामीले गर्व गर्नु पर्यो नि। उहाँ के बोल्नुहुन्छ, कसो बोल्नुहुन्छ मिडियामा, त्योसँग हामीलाई सरोकार छैन। हामीलाई जनतालाई के चाहियो त? राहत चाहियो, व्यवस्थित सहर चाहियो, त्यतिको लागि त हो नि जनतालाई चाहिने, होइन? त्यति भएपछि पुग्छ। अब उहाँहरू के बोल्नुहुन्छ, कसलाई के भन्नुहुन्छ, त्यो उहाँहरूको पर्सनल कुरा हो। हामी उहाँलाई त्यसमा हामी इङ्गित गर्न चाहन्नौँ।
हस्, धन्यवाद, धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद। मेरो नाम रामकुमार रिजाल, म कलङ्कीमा बस्छु। म तपाईँको आज यो एउटा काम लिएर म यहाँ न्युरोड आएको थिएँ। यो देखेपछि दुई चारवटा कुरा मैले राख्न मन लागेर अनि तपाईँहरूको मिडियामा मैले राख्ने मौका पाएँ। ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
जय होस् तपाईँको, जय होस्।
तपाईँहरू सबैको मुलुकै जय होस्। हस्, धन्यवाद।